छन्। अहिले अध्ययन गरिरहेका कक्षा 10मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा यो सन्देश रहनेछ, आगामी वर्ष तिमीहरूको पालो हो यहाँ आएर सम्मानित हुने र एसईईमा सफलता हात पार्नका लागि यो तिमीहरूको लागि एउटा सिक्ने सिकाइ रहनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई सोही अनुरूप अध्ययन गर्न, मेहनत गर्नका लागि पनि हामी अनुरोध गर्दै अबको क्रममा म एसईई परीक्षाभर विद्यार्थी भाइ बहिनीहरूसँग परीक्षा केन्द्रमा रहेर सहजीकरण गर्नुहुने शिक्षक श्री होमराज पद्यौतीज्यूलाई आफ्ना केही अनुभवहरू सहितको मन्तव्य प्रस्तुतका लागि हार्दिक विनम्र अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ शिक्षक श्री होमराज पद्यौतीज्यूलाई।
धन्यवाद। कार्यक्रमका कुशल सञ्चालक तथा यस विद्यालयका मेरा सहकर्मी मित्र जगदीश घरङ्ग सर, एसईई सफल विद्यार्थीहरूलाई बधाई तथा सम्मान कार्यक्रम का आजका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित अन्य अभिभावकज्यू, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापकज्यू, मसँगै अध्यापन गर्नुहुने मेरा सहकर्मी साथीहरू, अहिलेका उत्तीर्ण भई यहाँ सम्मानित हुन आएका विद्यार्थी भाइ बहिनीहरू, साथै यस मञ्चमा आसीन अन्य विद्यार्थी भाइ बहिनीहरूमा म यस पाकुरी माविको शिक्षक होमराज पद्यौतीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। म एउटा सानो मुक्तक भन्न चाहन्छु यस विद्यार्थीहरूलाई लक्षित गरेर शुभकामना दिँदै। शिक्षाको उज्यालो घाम तापिरहनु, तिमी शिक्षाको उज्यालो घाम तापिरहनु, सधैँ उचाइतर्फ पाइला नापिरहनु, सधैँ उचाइतर्फ पाइला नापिरहनु। जीवनमा कहीँ कतै बाधा आए पनि, जीवनमा कहीँ कतै बाधा आए पनि, चुनौतीलाई सधैँ काँधमा थापिरहनु, शिक्षाको उज्यालो घाम तापिरहनु, सधैँ उचाइतर्फ पाइला नापिरहनु, सधैँ उचाइतर्फ पाइला नापिरहनु। यो शुभकामना दिन चाहे। त्यसै गरी
ए, हल्ला, हल्ला। पछाडि हल्ला।
बधाईका कुरा त छँदैछन्। यहाँ जसरी यसभन्दा पहिला बिदा हुने बेलामा जुन विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रतिबद्धता गरेका थिए, यसमा हामी 50% भन्दा बढी, 58.33 होला सायद, यति पर्सेन्ट लिएर हाम्रो विद्यालय यति बेला एउटा गौरवको क्षण, एउटा ऐतिहासिक क्षण, यो हाम्रो मावि सञ्चालन भएदेखिको विद्यार्थीको एउटा सफलता, नियमित तर्फको सफलता यो ऐतिहासिक क्षण हो। यसमा हामी यति बेला हामीले एउटा सेलिब्रेसन गरिरहेका छौँ, निकै खुसीको पल पनि हो यो। र जुन हिसाबले यहाँ आएर सम्मान पाए विद्यार्थीहरूले, अगाडि गएर पनि यसै अनुरूप कहीँ न कतै सेटल भएर एउटा राम्रो ओहदामा गएर हाम्रै पढाएको विद्यार्थी हो भन्न हामी गौरव हुनेछौँ त्यति बेला। र अहिले अब एसईई दिने विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गरी योभन्दा अझै बढेर नम्बर लिनुपर्नेछ भन्ने तिम्रो एउटा चुनौती पनि थपिएको छ। र म अलिकति आफूले त्यहाँ विद्यार्थी लिएर जाँदाको अनुभव सुनाउँछु। त्यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ जाँदादेखि नै मैले उनीहरूलाई एकदमै यसपालिको नतिजा जसरी पनि एउटा राम्रो आउनुपर्छ, पाकुरी माविको नाम चाहिँ पोहोर जस्तै नहोस् भनेर म रात दिन, म चाहिँ रातमा त सुते नै हो, सुते नै, तर सकेसम्म 10 बजेसम्म पनि यिनीहरूलाई ढोका ढकढकाउन गएर यिनीहरूलाई अनिवार्य रूपमा पढ्नुपर्छ, अहिले पास हुनुपर्छ भनेर धेरै गरेँ। त्यतिकैमा हामीले यिनीहरूलाई एउटा मोटिभेट मिलोस्, यिनीहरूलाई आफ्नो लक्ष्यतर्फ होन् भनेर हामीले अलिकति प्रतिबद्धता पनि गरेको थियौँ। त्यो प्रतिबद्धता के थियो भने जगदीश सरले मैले 1-1 हजार दिनेछु भन्नुभएको थियो, प्रदान गरिसक्नु भएको छ। र यहाँ हाम्रो यो चाहिँ प्रमुख अतिथिबाट पनि यहाँले पाउनुभयो। र मैले अलिकति के भनेको थिएँ भन्दा अहिले भर्खरै भयो, अर्को साल चाहिँ मैले पन्ध्रे बाजा तयार गरेको छु भन्नुभयो। यस्तै मैले पनि के सोचेको थिएँ भन्दा यदि यो बाटो राम्रो भइदिएको भए अनि 50% भन्दा धेरै विद्यार्थी पास भयो भने हामी 9 नम्बर वडामा गाडीमा चढाएर फुलमालासहित हामी 9 नम्बर वडा घुमाउने भनेको थियौँ। अहिले त्यसमा अलिकति क्षमा म प्रार्थी छु, किनकि बाटोको अलिकति समस्या भयो। पनि एउटा मैले आफ्नो तर्फबाट मायाको चिनो प्रदान गरेको छु। यो डायरी र पेन भनेको तिमीले अगाडि भाग्य लेख्नु, यसमा आफ्ना महत्त्वपूर्ण डाटाहरू लेख्नु, यो डायरी साथमा रहँदा मलाई पनि सम्झनु, सबै सरहरूलाई पनि सम्झनु। र म एउटा सानो अर्को प्रसङ्ग जोड्न चाहन्छु। अब विद्यार्थीलाई अगाडि बढाउनलाई यिनीहरूलाई अलिकति सधैँभरि हरेक कम्पिटिसनमा लैजानु पर्ने हुन्छ। भर्खरै म वडा नम्बर 11ले प्रतियोगिता गराएको थियो, त्यस प्रतियोगितामा म पनि सहभागी भएँ। म अतिरिक्त क्रियाकलाप संयोजक भएको कारणले यो वर्षमा मैले लिएर गएको थिएँ। राम्रो नतिजा नआए तापनि भाइ बुद्धिमान परिवार गएका छन्, उनीहरूले प्रत्यक्ष अनुभव भोगेर आए। धेरै कुराहरूमा हामी कमी रहेछौँ, सिक्न पर्ने रहेछ र यस्ता कार्यक्रमहरू सरहरूले हामीलाई अवसर दिन पर्यो, समयमा सूचना गर्नु पर्यो पनि भनेका थिए। त्यसै अनुसार हामी पनि लागिपरेका छौँ र विद्यार्थीले कम्पिटिसनमा उतार्न मात्रै सोचेर मात्रै हुँदैन, यसको लागि अलिकति आर्थिक स्रोत पनि जुटाउन पर्ने हुन्छ। यहाँ चाहिँ अतिरिक्त क्रियाकलाप गराउँदा पुरस्कार नदिइकन विद्यार्थीले अलिकति अल्छी मान्छन्। त्यस कारणले हाम्रो यो विद्यालयमा अलिकति यो एक्स्ट्रा एक्टिभिटीहरूलाई पनि अगाडि बढाउनको लागि हामीले अलिकति एउटा सबै यहाँ हाम्रो स्कुलको अध्यक्ष हुनुहुन्छ, विभिन्न शिक्षा अभिभावक सङ्घ अनि त्यसै गरी व्यवस्थापन समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ र हाम्रो वडाको अभिभावक वडा अध्यक्ष हुनुहुन्छ र सबै हाम्रो एउटा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने एउटा सल्लाह गरेर एउटा अक्षयकोष खडा गरौँ। थोरै भए पनि यसबाट हामीले अक्षयकोषबाट प्राप्त हुने लगानी तथा ब्याज गराएर हामी यस्ता अतिरिक्त क्रियाकलापहरूलाई हामी बच्चाहरूलाई मोटिभेट गरौँ, अन्य कुराहरूमा टाढा टाढा पनि कम्पिटिसनमा उतारौँ, थोरै बनाऊँ, हाम्रो यो लिडर विद्यालयलाई लिडर विद्यालय जस्तो बनाऊँ। त्यसको लागि सबैले सहयोग पनि गरौँ। हामी पनि जुटिरहेका छौँ र धेरै धेरै बधाई पनि दिँदै अब म यति भन्दै यस कार्य यो अहिले बधाई मन्तव्य म यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ शिक्षक होमराज पण्डितज्यूलाई। एसईई परीक्षाको अवधिभर परीक्षा केन्द्रमा रहेर विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नुभएको थियो र उहाँले त्यस अनुभवलाई यहाँ समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यस पश्चात म विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना सँगसँगै अब आगामी एसईईका विद्यार्थी भाइ बहिनीहरूलाई केही निर्देशनसहित आफ्नो भनाइ राखिदिन हुनको लागि यस विद्यालयका प्रधान